रुजित ओझाजी सोध्नुहुन्छ, पूज्य गुरुदेव सादर दण्डवत प्रणाम। गुरुदेव कृपा गरेर ध्यानका अवस्थाहरू के के हुन्? कुन अवस्थामा पुग्दा कस्तो अनुभव हुन्छ? पुरा शरीर हातहरू चल्दै नचल्नु र हत्केलाहरूमा आगोको मध्यम ताप अनुभव हुनु र पुरा शरीर आगो जस्तो प्रचण्ड तर मधुर ऊर्जा महसुस हुनु ध्यानको कुन स्थिति हो? प्रश्न पारे र कृपया बताइदिनुहोला। अति सुन्दर। पहिला ध्यानका अवस्थाहरू के के हुन्? पहिलो कुरा त यो बाहिरबाट अवस्था बताएर बोलेर वास्तवमा बुझ्न सकिँदैन, किनभने यो ध्यान अनुभूति हो, अनुभव हो। र ध्यानका अनुभव सबैलाई एकै प्रकारको हुन्छ भन्ने छैन, फरक फरक अनुभवहरू हुन सक्छन्। सार चाहिँ एउटै हुन्छ। त्यो सबै अनुभव हुँदाखेरि शान्तिको अनुभव हुन्छ, आनन्दको अनुभव हुन्छ, त्यो चाहिँ उस्तै हुन्छ। तर त्यो हुने प्रक्रियाहरू अलिक फरक फरक हुन सक्छन्। व्यक्तिको स्वभाव अवस्था अनुसार, उसको मनस्थिति, शारीरिक स्थिति, खानपान इत्यादि धेरै कुराले प्रभाव पारेको हुन्छ। त्यसकारण एकै नासको हुन्छ जरुरी छैन। र पनि सामान्यतया यहाँले ध्यानको अवस्थाहरू सोध्नुभयो, यो कुन कुन अवस्थामा कसरी कसरी पुग्ने। सबैभन्दा पहिला शरीर, शरीरबाट आनन्द आउनुपर्छ। शरीर दुःख उत्पन्न गर्ने, बिमारी उत्पन्न गर्ने घर होइन। शरीर त आनन्द उत्पन्न गर्ने घर हो, आनन्दको खजाना हो। शरीरलाई शान्त राखेर शरीरको याद गर्दा गर्दै, शरीरको ध्यान गर्दा गर्दै शरीरबाटै आनन्दको अनुभव हुन्छ। शरीर केन्द्रित भएर ध्यान गर्न सकिन्छ र त्यसरी शरीर केन्द्रित भएर ध्यान गर्दा गर्दै आनन्दको अनुभव हुन्छ। अनि केही समयको अभ्यासपछि शरीर हराएको अनुभव हुन्छ, हलुका अनुभव हुन्छ। अनि शरीर छैन जस्तो लाग्छ, म छु तर शरीर छैन, निर्भार, कुनै प्रकारको भार छैन, हलुका भयो। एक प्रकारले आफूलाई अनुभव हुन्छ शरीर छैन तर म छु, अचम्म भयो। हुँदाहुँदै यस्तो स्थिति हुन्छ कि श्वासमा ध्यान दियो, श्वास पनि चलेको छैन। श्वास यति मन्द हुन्छ कि श्वास चलेकै छैन जस्तो लाग्छ। श्वास पनि छैन, शरीर पनि छैन, म त मरेकै क्या हो, त्यस्तो पनि अनुभव हुन सक्छ। तर आखिरी केही गरे होइन, ध्यानमा बसिया छ, त्यस्तो केही होइन, शरीर पनि छ, श्वास पनि छ, सबै छ, तर ध्यानको एउटा अवस्था हो, त्यो अशरीरी अवस्थाको अनुभव हुन सक्छ। त्यसपछि शरीर त छैन, अनि के रह्यो त, के छ त त्यसो भए? शरीर नहुँदाखेरि ऊर्जा छ, शक्ति छ, ऊर्जा छ तर शरीर छैन। त्यसपछि शरीरलाई छोडिदिने, शरीर त छैन नै, ऊर्जामा ध्यान लगाउने, आफ्नो ऊर्जा शक्तिमा ध्यानलाई केन्द्रित गर्ने, स्थिर हुने। ऊर्जामा ध्यान लगाउँदा लगाउँदै त्यहाँबाट पनि आनन्दको अनुभव हुन्छ, अझ गहिरो आनन्द अरू बढ्दै जान्छ, शान्ति बढ्दै जान्छ। त्यसपछि ऊर्जा छ, साथमा यो ऊर्जा कहाँबाट उत्पन्न भएको छ भनेर यसो त्यो ऊर्जाको केन्द्रतिर ध्यान स्वतः जान्छ जब हामी ऊर्जामा ध्यान लगाउँछौँ। अनि के अनुभवमा आउँछ भने यो ऊर्जा त मनबाट पो आएको रहेछ त, यो मानसिक स्थितिबाट शक्ति प्राप्त हुँदो रहेछ। शक्तिको स्रोत शरीर होइन मन पो रहेछ त भने जस्तो अनुभव हुन्छ।
आफ्नो मनको अनुभव हुन्छ। त्यो बेलामा आफ्नो मनप्रति, विचारप्रति फेरि सजग भयो व्यक्ति। त्यो सजग हुँदा हुँदै फेरि मन हराएको अनुभव हुन्छ। अमनी अवस्था, अमनी दशा, मन नभएको अवस्थाको अनुभव हुन्छ। म छु तर मन छैन। त्यो बेलामा अर्को प्रकट हुन्छ फेरि भावना, भाव एकदमै भित्रबाट त्यो मडारिएर आएको जस्तो भक्तिभाव, प्रेमभाव आफै जन्मिन्छ। अब को प्रति भक्ति भन्ने थाहा छैन, तर भक्ति चाहिँ छ। सामान्यतया भक्त भन्ने बित्तिकै भगवान हुनुपर्छ, बिना भगवान त भक्त हुँदैन। एउटा भगवान छ, प्रेम गर्ने, श्रद्धा गर्ने, भक्ति गर्ने बिम्ब छ, क्षेत्र छ, अनि भक्ति गर्नेवाला व्यक्ति छ, दुईटा हुन्छ। तर त्यहाँ त्यस्तो छैन, त्यस्तो हुँदैन। भगवान कतै याद गरे पनि छैन, भगवानको ध्यान गरे पनि छैन, किनभने म त शरीरबाट सुरु भएको हुँ। शरीरको ध्यान गरेँ, ऊर्जाको ध्यान गरेँ, त्यही जे जे अनुभवमा आयो त्यसको ध्यान गरेँ, किनभने मैले सत्यको ध्यान गरेँ। जे छैन त्यसको ध्यान गरिनँ, मैले कुनै कल्पना लिएर आइनँ, मैले काल्पनिक बिम्बको कहिल्यै ध्यान गरिनँ, म त सत्यको ध्यान गरिरहेको छु। शरीर छ, सत्य हो, यतिखेर छ, त्यसको ध्यान गरेको। शरीर पछाडि ऊर्जा अनुभवमा आयो, मेरो अनुभवमा जे आयो त्यसको ध्यान गरे हो, सत्यको अनुभव गरे हो। त्यसपछि मन आयो, मनको मैले ध्यान गरेको हो, जे थियो त्यसको ध्यान गरे हो। कुनै मैले कल्पना गरिराखेका छैन, कुनै भगवानको याद पनि गरेको छैन, तर पनि यस्तो भाव मडाइरिएर आउँछ कि कस्तो लाग्छ भने जे देख्यो त्यसै, जे अगाडि आउँछ, जे सुन्यो त्यसैलाई त्यही आवाजप्रति भक्तिभाव जागेर आउँछ। जे देख्यो देखेको वस्तुप्रति भक्तिभाव। पाँचैवटा ज्ञानेन्द्रियबाट जे जे अनुभव हुन्छ सबैप्रति भाव मडारिएर आउँछ। यही अवस्थालाई भन्या होला कण कणमा भगवान भनेर। कण कण उही जस्तो लाग्छ, ऊभन्दा बाहेक केही पनि छैन जस्तो। त्यसरी भक्ति बढेर आउँछ। अनि त्यो भावमा स्थिर हुनुभयो, त्यही भावमा ध्यान लगाइरहनुभयो। त्यसपछि त्यो भाव सकियो। त्यो भावमा ध्यान लगाउँदा लगाउँदै तपाईँ भावातीत हुनुहुन्छ, भावलाई पनि अतिक्रमण गरेर जानुभयो। अब भावको पनि अनुभव भइरहेको छैन। त्यसपछि शुद्धतम ज्ञानको अनुभव हुन्छ, बोधको अनुभव हुन्छ, चेतनाको अनुभव हुन्छ। मात्रै चेतन छ, अरू केही पनि छैन। न शरीर, न ऊर्जा, न मन, न भावना, यो सबैलाई जसले जानिरहेको थियो त्यो जान्नेवाला छ, जानिने विषय केही पनि छैन। ज्ञानको अनुभव हुन्छ, शुद्धतम अवस्था, चैतन्य अवस्थाको अनुभव हुन्छ। त्यसबाट पनि व्यक्ति माथि उठ्यो। त्यो चेतना पनि, जुन चेतनाको अनुभूति भइरहेको थियो त्यो चेतना पनि फेरि रूपान्तरण हुन्छ, आनन्दको अनुभव हुन्छ। मात्रै आनन्द छ, अरू केही पनि छैन। चेतना स्वयं आनन्दमा रूपान्तरित हुन्छ। त्योभन्दा पनि माथि अझै त्यो आनन्दमा स्थिर रहँदै जानुभयो। एउटा यस्तो अवस्था आउँछ, अब म त सबै कुराबाट मुक्त भएँ, न सुख, न दुःख, न आनन्द, न पीडा, केही पनि छैन, केही पनि छैन। सबै प्रकारका स्थूल आकार, सबै प्रकारका सूक्ष्म आकार, दुवै आकारबाट म त अलग भएँ। अब कुनै चिजको लोभ रहेन। आनन्द रहुन्जेलसम्म पनि आनन्दको लोभ हुन्छ, यो आनन्दमा टिकिरहँ, त्यही आनन्दलाई समाउँछ व्यक्ति। त्यो आनन्द पनि बन्धन बन्न सक्छ, किनभने त्यसलाई छोड्दैन, त्यो मुक्त भएन, त्यसैले बाँध्न सक्छ। अब त्यहाँ त आनन्द पनि छैन, केही पनि छैन, न सुख न दुःख, न शान्ति न अशान्ति, न राम्रो न नराम्रो, केही पनि छैन। यो मोक्षको अनुभूति हुन्छ। यी सबै कुराहरू हाम्रा चक्रहरूसँग सम्बन्ध राख्छन्। पहिलो शरीरसँग, शरीरमा ध्यान मूलाधार चक्र, दोस्रो मनमा ध्यान दोस्रो ऊर्जामा स्वाधिष्ठान चक्र, मनमा मणिपुर चक्र, भावनामा अनाहत चक्र, ज्ञानमा विशुद्धि चक्र, आनन्दमा आज्ञा चक्र, मुक्ति बोध, एको विशुद्ध बोध हो। मात्रै बोध छ, थाहा चाहिँ पाएको छु, तर थाहा पाइने विषय केही पनि छैन। न आनन्द, न पीडा, न राम्रो न नराम्रो, केही पनि पो छैन त। जानिने विषय सबबाट मुक्त भयो सहस्रार चक्र। यसरी यी सात चक्रसँग सम्बन्ध राख्छ हाम्रो ध्यानको अवस्था। त्यही भएर चक्रलाई नजानिकन, चक्रको अनुभव नगरिकन, चक्रमा साधना नगरिकन मैले ध्यान जानेको छु, ध्यान सिकेँ भन्दाखेरि कता कता आफैलाई झुक्याएको जस्तो हुन्छ। यो ध्यानका स्थितिहरू भए। अब यहाँलाई जुन प्रकारको अनुभव भएको छ अहिले, यहाँ भन्नुहुन्छ तातो महसुस भइरहेको छ, तर मधुर ऊर्जा आएको छ। यो चाहिँ तपाईँ दोस्रोमा प्रवेश गर्नुभयो, शरीरबाट अर्को क्षेत्र ऊर्जाको क्षेत्रमा प्रवेश गर्नुभयो। अब यो ऊर्जाको क्षेत्रमा प्रवेश गर्दा गर्दै अब तपाईँ मनमा प्रवेश गर्नुहुन्छ तेस्रो श्रेणीमा। अहिले मनमा जानुभएकै छैन। मनमा त शक्तिले पुर्याउँछ, ऊर्जाले पुर्याउँछ। त्यही भएर एउटा कुरा पहिला पनि भन्ने गरियो, पहिलादेखि नै, पहिला लक्ष्मी अनि नारायण, बिना लक्ष्मी नारायणसम्म पुग्न सकिँदैन, बिना ऊर्जा कहीँ पनि पुग्न सकिँदैन। मनसम्म पुग्न पनि ऊर्जा नै चाहिन्छ, माथि मोक्षसम्म पुग्न पनि ऊर्जाकै साथ हुन्छ। ऊर्जाको अनुभव नगरिकन चाहिँ माथिका ढोकाहरू खुल्दैनन्। तपाईँ अहिले ऊर्जाको क्षेत्रमा प्रवेश गर्नुभयो, अलिअलि सुरुमा तातेको अनुभव गर्नुभयो, प्रकाश अनुभव गर्नुभयो, पुरै शरीर प्रकाशित भइरहेको छ, तातिरहेको छ, त्यो यहाँले अनुभव गर्नुभयो, तर पनि मधुर छ, शान्त छ, कुनै प्रकारको पीडा छैन। सामान्यतया राप आयो, तातो आयो, धेरै प्रकाश आयो भने मान्छे विचलित हुन्छ, तर यहाँ त्यस्तो हुँदैन। जति प्रकाश, जति ताप आउँछ, त्यति नै बढी आनन्द आउँछ, माधुर्यताको अनुभव हुन्छ, बडो गहिरो शान्तिको अनुभव हुन्छ। तपाईँ त्यही अवस्थामा हुनुहुन्छ, ठिक बाटोमा हुनुहुन्छ। यहाँलाई बधाई छ अगाडिको यात्राको लागि। चरेबेदी चरेबेदी निरन्तर अभ्यास जारी राख्नुहोला। धन्यवाद।